नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ वामपन्थी नेता पूर्व मन्त्री राधाकृष्ण मैनालीसँग हामी संवादमा जुटेका छौँ। आजको चुरो कुरोको चुरो बहसमा राधाकृष्ण मैनालीसँग हामी अहिले सतहमा देखिएका दुई कुरामा विशेष केन्द्रित भएर संवाद गर्दैछौँ। एउटा, नेकपा एमाले भित्र केपी ओली र विद्या भण्डारीको जुन नेतृत्व टकराव देखिएको छ, यो कतिको शोभनीय छ, कतिको वाञ्छनीय छ? विद्या भण्डारी राष्ट्रपति भइसकेको मान्छेले फेरि पार्टीमा सक्रिय हुन खोज्नुको पछाडिको अर्थ के हुन सक्छ? र विद्या भण्डारीले मदन भण्डारीले स्थापित गरेको जबजको सिद्धान्त बोकेको नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र राजनीतिक भूमिका खोज्दा केपी ओलीलाई किन टाउको दुखाइ भइराखेको छ? यो दुईटा कुरा अलि मिलिराखेको छैन। केपी ओलीले विद्यासँग नभेट्न पार्टीमा सर्कुलर जारी गरेका छन् र विद्या भण्डारीले आफू एमालेको नेता कार्यकर्ता भएकाले एमालेमा गइरहन सोध्नु नपर्ने भनेकी छन्। यो पनि चीनबाट फर्किसकेपछि जब उनको बोली र सक्रियता बढेको छ, यसलाई कसरी बुझ्ने? केपी शर्मा ओलीकै सहयोगमा दुई दुई पटक राष्ट्रपति बनेकी विद्यादेवी भण्डारी आज केपी ओलीलाई नै चुनौती दिने ठाउँमा पुग्नुको पछाडि कारण के हुन सक्छ? सँगै माधव नेपाल पतञ्जलि जग्गा प्रकरणमा जोडिएका छन् र अख्तियारले उनी विरुद्ध मुद्दा चलाएको छ। झन्डै 815 रोपनीमा 353 रोपनी जग्गा मन्त्री परिषदको निर्णयबाट बेचबिखन गरेको यो गैर संवैधानिक काम माधव नेपालको नेतृत्वमा भएपछि उनीमाथि मुद्दा चलेको विषय केपी ओलीले इगो साधेको, प्रतिशोध साधेको हो अथवा अख्तियारले आफ्नो काम अगाडि सरेको? माधव नेपालले नडराउनु नबिराउनु भनेका छन्। वास्तवमा उनको चरित्र, उनको स्थिति, उनले गर्ने क्रियाकलाप कस्तो हो, यो पनि आरके मैनालीले नजिकबाट चिन्नु भएको छ। यी दुईटा विषयमा आज केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली, जसलाई हामी आरके मैनाली भनेर पनि चिन्छौँ, उहाँलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। तपाईँले विषय पनि तोकेर बहस गरौँ भन्नुभयो, त्यसमा मलाई लागेका कुरा र जानेका कुरा, अनुभूतिका कुरा तपाईँ मार्फत तपाईँको टिभीलाई भन्न पाउँदा मलाई पनि खुसी लागेको छ।
हजुर,
यहाँलाई पनि धन्यवाद।
अब विशेष विषयमा मैले यहाँसँग यो विषय भनेर नै समय मागेको थिएँ र यहाँ जानकार पनि हुनुहुन्छ, यहाँले एउटा पुस्तक पनि सार्वजनिक गर्नुभएको छ, नलेखेको इतिहास। अब आज म माधव नेपालको प्रसङ्गभन्दा अगाडि केपी ओली र विद्या भण्डारीको प्रसङ्गबाट कुरा सुरुवात गर्दछु। अहिले जसरी नेतृत्वमा आउने विषयमा टकराव चलेको छ नि केपी ओली र विद्या भण्डारी, कुनै समय उहाँहरू एउटै गुटमा हुनुहुन्थ्यो। विद्या भण्डारीको आजको राजनीति त्यहाँसम्म त्यो चरमचुलीमा पुर्याउनमा केपी ओलीको काहीँ न काहीँ योगदान छ। दुई दुई पटक राष्ट्रपति बनाउनु, पार्टीभित्र उपाध्यक्ष बनाउनु, ठाउँ दिनु छ। अहिले सतहमा जुन किसिमको तनाव र टकराव देखिएको छ, यो शोभनीय छ, यो वाञ्छनीय छ, यो उपयुक्त हो? यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ किनभने विद्या भण्डारी राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेर दुई पटक पुगेर निवृत्त भइसक्नु भएको छ।
अनि तपाईँले यसो हेर्दा अलि सतही हल्का फुल्का कुरो, को गएर को आउँछ जस्तो कुरो, त अर्कातिर हेर्ने भने नेपालको राजनीति आन्दोलनमा अथवा वामपन्थी आन्दोलनमा निकै गम्भीर र बडो सिरियस विषय भएर अगाडि आएको छ।
हजुर,
किन यहाँ के भयो भने वामपन्थी नेताहरू थुप्रै प्रधानमन्त्री बने। अब पहिले मनमोहनजी प्रधानमन्त्री बन्नुभयो, मनमोहन जी पछाडि पछि गएर प्रचण्ड प्रधानमन्त्री भए, बाबुराम प्रधानमन्त्री भए, त्यहाँबाट माधव प्रधानमन्त्री भए, झलनाथ प्रधानमन्त्री भए, अनि ओली प्रधानमन्त्री भए। हुँदै हुँदै ओलीकै मातहतमा विद्या राष्ट्रपति पनि हुनुभयो। अब शासनको माथिल्लो तहमा धेरै वामपन्थी नेताहरू पुगे। अनि देशमा मतदाताकै हिसाबले भन्ने हो भने झन्डै झन्डै 60% मतदाताहरूले कम्युनिस्ट पार्टीलाई, विभिन्न कोणका कम्युनिस्ट पार्टीलाई भोट हालेका छन्। र अहिले पनि वामपन्थी मतदाता घटेका छैनन्, अनि भले विभाजित भएका छन् वामकै बिचमा, तर घटेर त्यसको पर्सेन्टेज छैन, तर विभाजित भएछ। त यस्तो बेलामा एकातिर तल माहौल वामपन्थी, सरकार वामपन्थीको, अनि प्रगति भने चाहिँ पुरै अधोगतिमा छ। चाहिँ कम्युनिस्ट पार्टी पनि विभाजित छ, यति विभाजित छ कि 10-12वटा कम्युनिस्ट पार्टी बनेका छन् र एकले अर्कालाई पछार्ने लछार्ने भन्दा पत्रका कुरा गर्दैनन्। अनि त्यति गरेर जो शासनमा जान्छ, शासनमा जानेले उही पदै मात्रै लिन्छ, जनताको हित गर्दैन। अब जनताको हित नगरेकै कारणले अनि कमाउ र भ्रष्ट भएकै कारणले सबै प्रधानमन्त्री मनमोहनजी बाहेक अरू सबै प्रधानमन्त्रीहरू अबगालको खाँडीमा परेका छन्। चाहिँ त्यसमा पनि ओलीजी त सबभन्दा धेरै भ्रष्टाचारका मालाले सुसज्जित हुनुभएको छ। प्रचण्डजी पनि भ्रष्टाचारका माला बोक्नै नसकिने गरी क्यान्टोनमेन्टदेखि अलि त्यहाँदेखि यताका थुप्रै घटनामा उहाँ पनि मुछिनु भएको छ।
माधव नेपालको त मुद्दै चलिसक्यो।
अब माधव नेपाल त अहिले भर्खरैमा चाहिँ अरू थुप्रै बालोटार प्रकरणदेखि लिएर अहिले पतञ्जलीमा काण्डमा उहाँ मुद्दै लागेर जेलै जाने सन्मुखमा हुनुहुन्छ। अब चाहिँ त्यो कति भोलि हो चाहिँ त्यो अदालतको निर्णय होला, तर सम्भावना भने उहाँका सुदिनभन्दा पनि उहाँका हिजोका कुख्याति दिनहरू प्रष्ट हुँदै अगाडि आएछन्। त यो सन्दर्भमा अहिले एमालेमा भन्ने हो भने आन्तरिक रूपमा ठुलो सङ्कट भयो, नेतृत्वको सङ्कट भयो। हिजो ओलीले के गरे भने विद्यालय थन्क्याउन भनेर राष्ट्रपतिमा लिएर गए, अनि विद्यालय त्यहाँ दुईचोटि राष्ट्रपति बनाएर उसलाई सन्तुष्टि बनाएपछि ऊ मेरो मातहतमै बस्छ भन्ने उनलाई लागेको थियो। तर ओली राजनीतिक रूपमा बदनाम हुँदै गए, त्यो बदनामीको सँगसँगै विद्या त्यति बदनामी भएकी छैनन्। विद्या अहिले पनि आर्थिक सवालमा अब होला मसिना कुराहरू सत्तामा बस्दाखेरि दुई चारवटा केही लपसपन त होलान् पनि उनका, तर माला लाग्ने किसिमका भ्रष्टाचारका चाहिँ आरोपहरू उनको घाँटीमा कम छन्। चाहिँ त्यस अर्थमा मात्रै नभइकन सन्तुलन कायम गर्ने सवालमा पार्टीमा पनि एउटा सन्तुलनमा चाहिँ किन मदनको विडियो भन्ने नाममा, राष्ट्रपति भएको नाममा, महिला भएको नाममा, अनि चाहिँ अनि अब शारीरिक सुन्दरता मात्रै होइन बोलीको पनि मिठोपन भएको नाममा अब अहिले विद्याको प्रभाव एमाले बिचमा राम्रै रूपमा अगाडि आएको छ। र त्यसमा पनि अहिले भर्खरै चीन भ्रमण गरेर आइसकेपछि चिनियाहरूले अब कतिले चाहिँ चिनियाहरूले त्यसो गर्नु हुँदैन थियो भन्छन्, तर मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनको सिलसिलामा यहाँको विकराल सङ्कट देख्दा र जति यहाँका अहिलेका नेताहरू माधव भयो, झलनाथ भयो, प्रचण्ड भयो, यी सबै पहिले प्रो इन्डियन थिए। अब यी अहिले सबै चाहिँ प्रो अमेरिकन हुँदै गए र अहिले पछिल्लो सेलामा त्यो अमेरिकन प्रोजेक्टलाई समर्थन गर्ने मात्रै होइन, अब अहिले बिआरआईकै विरोध गरेर म चाहिँ अमेरिकन खेमामा जाने तहसम्म उनीहरू पुगे। अब त्यो कुरो त्यहाँ उत्तरलाई पनि फिल भयो, अब यी नेताहरू, यी वामपन्थी नेताहरू, सत्तामा गएका नेताहरू काम लाग्दैनन् भन्ने भएपछि नेपालको कम्युनिस्ट आन्दोलन अब कसरी एकजुट गर्ने भन्ने सवालमा विद्याको भूमिका चाइनिजहरूले पनि खोज्न थाले। अब त्यो भनेको के हो भने नेपालमा चिनियाहरूको पहलबाट नेपालको वाम आन्दोलन अगाडि आएको होइन। भएको चाहिँ के हो भने चिनको एउटा कम्युनिस्ट पार्टीको स्थिर शासन, त्यो स्थिर शासनले चिनिया अर्थतन्त्रलाई माथि उठायो, गरिबी हटायो र चिनिया सम्पन्नताले त्यहाँको समाजको प्रभाव चाहिँ आकाशकै भरमा अथवा अटोमेटिक रूपमा नेपाली मतदाताको बिचमा पर्यो। अब अहिले जति पनि नेपाली मतदाता वामपन्थी भएका छन् ती वामपन्थीलाई चीन चाहिँ एउटा हाम्रो मित्र शक्ति हो, चीन एउटा असल शक्ति हो, चीनले कम्युनिस्ट पार्टीको मातहतबाट राम्रो काम गर्यो भन्ने छाप नै यी मतदातामा बढेको छ। त्यो चीनले पैसा दिएर, चीनले धेरै गुण लगाएर भन्दा पनि चीनको विकासले पारेको प्रभाव र त्यो वामपन्थी प्रभाव अगाडि छ, तर नेता सबभन्दा खतम छन्। त यो नेता खतम भइसक्दा यिनीहरूले चाहिँ यहाँको वाम प्रभाव प्रयोग गरेर चीन मात्रै होइन कि विश्व कम्युनिस्ट आन्दोलनलाई नै नोक्सानमा पार्ने गतिविधिमा यी नेता लागे भन्ने चिनियाहरूलाई लागिसकेपछि कम्युनिस्ट पार्टीमा अलिक शुद्धताका साथ कम्युनिस्टलाई एकजुट गर, तपाईँले त्यो सम्भावना छ, किन तपाईँ महिला नेत्री, मदनको भिडियो, मदनको जनताको बहुदलीय जनवादको एउटा पार्टीमा प्रभाव छ, यसलाई अगाडि लिएर जानु हो भने तपाईँ वरिष्ठ वामपन्थी अहिले मात्रै होइन कि नेपालको मदन पछाडिको अर्को सशक्त वामपन्थी नेताको रूपमा पनि आउनुहुन्छ, आउन सक्नुहुन्छ भन्ने सन्देश चाइनिजहरूले दिए। त्यो सन्देश दिएर आएपछि एक त विद्यालय अब आफ्नो ठाउँ खोजेको थियो, अर्को होला भित्री मनमा मदनको बाटो, मदनको प्रभावलाई चाहिँ ओलीले दुरुपयोग गर्यो भन्ने पनि लाग्यो होला, किन ओली त बदनाम भएका छन्, बदनाम भएर पनि जब जबको कुरो गर्छन्, पार्टीको स्थायित्व दिँदैनन्, फुटाउने टुटाउने मात्रै कुरो गर्छन्। त्यो कुरो सायद मलाई चाहिँ विद्यालयभित्र मनमा रुचि भइराखेका थिएन। त्यो कुरोमा चाइनिजहरूले पनि भनेपछि उनी त्यो प्रभावलाई अगाडि लिएर आउन थालेन। अब यसैमा एकाले तर्क के छ भने राष्ट्रपति भइसकेका मान्छे फेरि प्रधानमन्त्री हुने ठाउँमा किन आउने भन्ने तर्क पनि छ, एउटा नैतिक तर्क पनि छ। त त्यो नैतिक तर्क भन्दा पनि यहाँ अहिले समस्या भनेको कम्युनिस्ट आन्दोलनको समस्या छ। किन कम्युनिस्ट आन्दोलन अब एकत्रित हुने यी पुराना गनाका नेताहरू ओली, प्रचण्ड, झलनाथ, माधवलाई लिएर कम्युनिस्ट आन्दोलन एक हुँदैन, भइहाल्यो भने त्यसले प्रगति गर्दैन। त्यस कारण अलिक शुद्ध खालको मान्छे चाहिएको छ। यिनीहरूलाई हटाएर मा चाहिँ शुद्ध कम्युनिस्ट पार्टीको कम्युनिस्ट प्रभावलाई एकजुट गर्न सक्ने हो भने त्यसले एउटा अलिक डेमोक्रेटिक र नेसनलिस्ट पार्टी कम्युनिस्ट पार्टी देशमा बनाउला। त्यसको परिणामले काङ्ग्रेसमा पनि शुद्धिकरण होला। किन एउटा एकछिन यो बाटो अगाडि भएको हुनाले विद्याको यो सम्भावनालाई चिनले पनि उजागर गरेका छ र विद्या त्यसमा सक्रिय रूपले लागेका छन्।
अब यो
त्यसमा त्यो कुरो अब ठिकै छ। म पनि बुढौतीमा लागेँ, मैले जति गरेँ त्योभन्दा धेरै चाहिँ विद्याले गर्छिन् भन्ने ठाउँमा ओली छैनन्। ओली के छ भने यो अब त मेरो मसँगै जोरी खोज्न आई भनेर उहाँ हिजो अस्तिदेखि त दुध काट्न थालिसक्नुभयो।
हो, यहाँनिर नि जस्तो यहाँले जसरी एउटा पृष्ठभूमि तयार पारेर भन्नुभयो, दुई दुई पटक राष्ट्रपति बनाए केपी ओलीकै अब बलमा दुई दुई पटक राष्ट्रपति भएको, पहिलो पटक पनि दोस्रो पटक पनि। आफ्नो प्रतिस्पर्धा विद्या भण्डारी नगरून्, आफ्नो प्रतिस्पर्धी नबनुन्, आफ्नो बाटोमा तगारो नबनुन् भनेर केपी ओलीले राष्ट्रपतिमा थन्काएर विद्या भण्डारीलाई राजनीतिबाट चाहिँ बहिर्गमन गराउन चाहेर दुई पटक राष्ट्रपति बनाएका हुन्। तपाईँले अघि यही आशयले बोल्नु भएको थियो कि कुनै दिन विद्या भण्डारी मेरो लागि खतरा हुन सक्छिन् भन्ने ओलीले मूल्याङ्कन गरेका थिए।
होइन, त्यो भन्दा पनि विद्या होइन, ओलीलाई के लागेको थियो भने अब विद्यालाई एक ठाउँमा थन्क्याएन भने भोलि मेरो खतरा हुनसक्छ भनेर उनलाई राष्ट्रपति बनाए। राष्ट्रपति बनाएपछि चाहिँ अब राष्ट्रपतिको तामझाम भूतपूर्व राष्ट्रपति भएर पनि खाएर बस्छिन् भन्ने सायद उनको आकलन थियो होला।
उनले माधव नेपाल र झलनाथ भन्दा विद्या खतरा देखे।
त्यो त उनले बुझ्या किन एक त मदनको उइड्यो, अर्को विवादमा आएकी छैनन्, अनि पार्टीमा पनि उपाध्यक्षसम्म छन् भने भोलि मभन्दा ऊ जुनियर मात्रै होइन उमेरमा पनि कम भएको नाता म बुढो हुँदा पनि मलाई छिटै लखेट्ने काममा विद्याको सम्भावना हुनसक्छ भन्ने बुझेरै उनले विद्यालाई यसो हेर्दा चाहिँ विद्यालाई उनले सम्मान गरे भन्ने कुरो देखिने। सम्मान हो भने थन्क्याएको म चाहिँ त्यो विद्यालाई त्यहाँ लगेपछि ऊ यतापट्टि फर्केर आउन्न भन्ने उनको मूल्याङ्कन थियो। तर नेपालको वाम आन्दोलनमा के छ भने जसले जसलाई काखी बोकेर अगाडि लिएर आयो, जस्तो म चाहिँ हिजो सिपीले काखी बोकेर माधवलाई अगाडि लिएर आएको, सिपीलाई हटाएर माधव अगाडि आए, म चाहिँ अनि सिपीलाई लखेट्नेमा माधव, सिपीलाई लखेट्नेमा झलनाथ, यिनीहरू दुइटै लागेर सिपीलाई हटाए अनि माधव अगाडि आए।
सिपी सकाउनुमा माधवै भने,
अब माधव अगाडि आएर के गर्यो भने सिपीलाई अझ किनारमा पुर्याए, मलाई पनि अझ किनारमा पुर्याएर म चाहिँ उनी अगाडि आएर केपीलाई काखी लिए। किन केपीलाई के देख्यो भने सानो मान्छे शारीरिक रूपले पनि, अनि अब पहिलेदेखि नै 27 28 29 सालदेखि नै चिनजानमा आएको भएको हुनाले केपी चाहिँ मेरो गोजीकै मान्छे हुन्छ भन्ने नाउँमा केपी समेतलाई लिएर भारतीय चाकरी गर्न महाकाली लगायतका सारा कुरोहरू आफ्नोमा चाहिँ इच्छाअनुसार राष्ट्रलाई घात गर्दै इन्डियालाई बुझाएर अनि केपीलाई अगाडि लिएर आए। त्यही केपी अलिक बलियो हुँदै गएपछि केपीले फेरि माधव फ्याँकिदिए, झलनाथ पनि फ्याँके, वामदेव पनि फ्याँके, यी सबैलाई फ्याँकेर केपी अगाडि आए भने त केपीको पनि पालो त्यही हो। किन उनलाई जसले बोकेर आएको थियो त्यसलाई उनले फ्याँके भने अब विद्यालय लिएर केपी अगाडि आएको थियो, अब विद्यालय अगाडि आएर केपीलाई फ्याँक्नु पनि त्यो ट्रेडिसनली रूपले भने स्वाभाविक छ। हेर्नुहोस्, किन त्यो त्यसै हुन्छ।
यो परम्परा नै हो।
किन विद्या र ओलीको सहमतिमा गए भने एउटा सम्भावना अहिले पनि छ, तर सहमतिमा जाने साँट आएन, किन टसल हुने भयो। अब यो टसलमा मलाई लाग्छ ओलीले होइन विद्याले जित्छन्, किन उनको अन्तर्राष्ट्रिय सपोर्ट पनि आयो। सुन्नमा त कतिसम्म आएछ भने अब भर्खर यस पछाडि उनलाई दिल्लीमा पनि निम्ति आउँदैछ अरे। त उत्तर दक्षिण दुइटैको सहमतिले नेपालको वाम आन्दोलन एउटा समधुरीमा इण्डिया र चाइना समेतको समधुरीमा बाँचोस् भन्ने खेल भयो भने त यो त साँच्चीकै नेपालमा नयाँ पोलिटिक्सको सुरुवात हुन्छ। किन त्यसो भने बित्तिकै काङ्ग्रेस पनि ब्यालेन्समा जान्छ र पश्चिमा शक्तिहरूलाई काट्नमा चाहिँ वाम र काङ्ग्रेस दुइटै लाग्न सक्ने स्थिति आउँछ, जो चिनको पनि हितमा हुन्छ, जो इन्डियाको पनि हितमा हुन्छ र देशभित्रको डेमोक्रेटिक आन्दोलन पनि सहज रूपले अगाडि जान्छ। एउटा मलाई त के देख्छु भने विद्याका अनेकौँ अप्ठ्याराका बावजुद भोलि विद्या पार्टीमा आएर उनले अहिले सोचे जस्तै सक्षमता आउँछ कि आउँदैन त्यो पछिको कुरो हो। तर अहिले कम्युनिस्ट आन्दोलनको शुद्धिकरण, नेपालका पार्टीहरूको लाई शुद्धिकरण अभियानको एउटा बिन्दुको रूपमा विद्या अगाडि आएका छन्।
सायद उनीको योजना सफल भयो भने वाम आन्दोलनमा गनाका नेताहरू पर लाग्ने अनि अलि राम्रा युवाहरूको जमात बन्ने, त्यो जमातले विद्याका कमजोरीहरूलाई पनि सघाउँदै हटाउँदै विद्यालाई नै लिएर कम्युनिस्ट आन्दोलन अगाडि गयो भने त्यो एउटा कुनै अनौठो कुरो चाहिँ हुँदैन। अब हुन्छ कि हुँदैन त्यो अर्को कुरो भयो। त यो स्थितिले नेपालमा डेमोक्रेटिक मुभमेन्ट नै सुध्रिने सक्ने सम्भावना र विद्याको परिकल्पना जुन देखिन्छ त्यो सफलतातिर जाने सम्भावना म धेरै देख्न थालेको छु।
अब विद्या भण्डारीकै कुरा गर्ने हो भने मदन भण्डारी हुँदासम्म विद्या भण्डारीको राजनीति खासै चर्चामा थिएन। मदन भण्डारीको रहस्यमय दुर्घटनामा मृत्यु भइसकेपछि विद्या भण्डारी पार्टीमा स्थापित हुँदै आइन् र त्यो स्थापित हुनु गराउनु भूमिका खेल्नेमा त केपी ओलीको महत्त्वपूर्ण भूमिका हो नि। माधव र झलनाथले त यति धेरै भूमिका खेले जस्तो लाग्दैन विद्या भण्डारीको राजनीति यो हाइटमा आउनलाई। तर जसले यो हाइटमा राजनीति ल्याइदियो त्यसैमाथि उनले प्रहार गर्लिन् त। अब
होइन, त्यो त मैले अघि पनि भने, ओलीको दासढुङ्गाभन्दा पहिले जुन हाइट थियो सामान्य थियो, सामान्य कार्यकर्ता थिए। माधवले नै चेपेर पछि गएर महाकाली सन्धिमा उनलाई चाहिँ बहुमत पुर्याउन प्रयोग गरेर त्यस पछाडि बिस्तारै ओलीलाई चेप्दै अगाडि लिएर आए अनि अरूलाई हटाए। माधवले दोस्रोचोटि सिपीलाई हामीलाई सबैलाई हटाउँदा ओलीको साथ लिएर हटाएको। ओली पनि भित्री गुमस्ता हुन् र बाहिर त माधवै त्यसको हर्ताकर्ता महासचिव थिए। अब त्यो गर्दा उनले के ठानेको थियो भने ओली चाहिँ मेरो निम्ति पछिसम्मकै सहयोगी हुन्छ भन्ने उनको मूल्याङ्कन थियो र तर पछि ओली बलियो हुँदै गएर गुट बलियो बनाउँदै गएपछि उनलाई लत्याए। म चाहिँ अब अहिले तपाईँले भने जस्तो ठिकै हो, ओलीकै प्रभावमा विद्या अगाडि नआएको भए अथवा ओलीले नै विद्यालाई नसुमसुम्याएको भए चाहिँ विद्याको हैसियत भनेको मदनको उइडोभन्दा माथि हुँदैन थियो। विघ्न भए केन्द्रीय कमिटीको सदस्यसम्म चाहिँ अब विद्याको उइडोको नाममा ल्याउँथे, त्यो पनि धेरै पछि ल्याउँथे। तर ओलीले के गरे भने अब यो बिस्तारै उनीहरू दुइटाको चाहिँ यो सामिप्यता पनि नजिक आयो, सुमधुर पनि भयो। अनि मदनको उत्तराधिकारी म हो, अब मदनको चाहिँ भारिया चाहिँ तिमी हौ भन्ने नाउँबाट दुईवटा सँगसँगै जाँदा यिनले हातमा थै थै गर्दै विद्यालाई पार्टीको उपाध्यक्ष बनाएर राष्ट्रपति बनाउने कुरोमा पनि उनी पुर्याए। अब त ओलीले नै गरे हो। मान्छे त्यो तपाईँ चाहिँ माधवहरूको पनि अब पार्टीमा समर्थनै नगर्या त होइन, उनीहरूले विद्याको नामै त विरोध गरेन, तर त्यो पहलै गर्ने अगाडि लाउनको निम्ति योजनै बनाउने भनेको ओली नै हो।
माधव र झलनाथको त खासै देखिएन नि त्यो, तर त्यसरी टेकेसो।
ओली यदि नभएको भए विद्या यति छिटै राष्ट्रपति बन्ने सम्भावना साह्रै कम थियो। म चाहिँ अब अहिले आएर यसो हेर्दाखेरि यो कम्युनिस्ट हाइटलाई लतालिङ्ग पार्नेमा सबभन्दा कुनै कुपात्र हो भने ओली नै हो। त्यो विद्याले यो चाहिँ उनले बुझ्या हो। किन अहिले
तर यस्तो बुझ्ने मान्छेले दुई दुई पटक केपी ओलीले उनी राष्ट्रपति हुँदा केपी ओलीले गर्ने नगर्ने काम त गरे नि।
होइन
संसद विघटनदेखि संसद बन्धक बनाउनेदेखि संसद सारा बर्बाद पार्दाखेरि उनी त पुरा आँखा चिम्म गरेर केपीले जे भन्यो त्यही गरे होइन नि र।
होइन होइन त्यो त्यतिखेर उनलाई के लाग्यो हुँदो भने ओलीले जुन गुण लगाएका छन् त्यही गुणले शीतल निवासको शीतल शीतल चापेर बसेकै थिइन्। त्यसको केही प्रभाव त थियो नि मान्छे।
एकदमै विवादित बने हुन् नि त त्यो बेला त उनी लास्टै विवादित बने हुन् नि त।
भने त्यो विवाद हुँदा पनि ओलीकै प्रभावमा विवाद भएको हो। किन ओलीले भनेपछि नाइ भन्न उनले सकेनन्, किन त्यहाँ पछि राष्ट्रपतिबाट बाहिर आएपछि उनलाई अलिक धेरै चेतना के खुल्यो भने किन उनले कम्युनिस्ट आन्दोलन जुन प्रचण्ड र ओली मिलिसकेपछि जुन विभाजन भयो त्यसपछि पनि कम्युनिस्ट आन्दोलन जोड्न उनले कोसिस गरेकै हो। राष्ट्रपति हुँदा हुँदै पनि उनले दुइटैलाई बोलाएर अनेक सम्झाएर उनलाई के लाग्थ्यो भने म राष्ट्रपति भएर जाँदा पनि कम्युनिस्ट पार्टी चाहिँ देशमा सबलै होस् भन्ने उनको आकाङ्क्षा, सबल भएपछि के हुन्छ त थाहा थिएन, त सबल होस् भन्ने उनको चाहना थियो, जुन कुरो ओलीले गरेनन्। अब उनलाई लाग्यो होला ओलीको अहम
उनी त नेपालको राष्ट्रपति भन्दा पनि ओलीको राष्ट्रपतिका रूपमा परिचित छिन्
ओली त्यो त उनको त्यो कार्यकाल भनेको तपाईँले भने जस्तै उहाँ पार्टीको राष्ट्रपति पनि होइन, देशको राष्ट्रपति पनि होइन र ओलीकै राष्ट्रपति हुनु।
देशको पनि।
उहाँले राति 12 बजे जे भन्यो त्यो त्यही गर्दै हिँड्नुभयो। त्यो गरे भने ओलीकै प्रभावमा सायद ओलीलाई खुसी पारेर कम्युनिस्ट आन्दोलनलाई अगाडि लान सकिन्छ र भन्ने अथवा ओलीकै बारेमा पनि धेरै नेगेटिभ धारा बनिसकेका थिएन होला त्यतिखेर। अब अहिले मलाई लाग्छ ओली चाहिँ कम्युनिस्ट आन्दोलन फुटाउनमा चाहिँ अग्रणी मान्छे हो र यसले चिनिया सम्बन्ध पनि बिगाऱ्यो, भारतसँगको सम्बन्ध पनि बिगाऱ्यो, अनि देशभित्रको कम्युनिस्ट आन्दोलन पनि तहसनहस पार्यो भन्ने भित्र घटमा लाग्या हुनसक्छ उनले नबोलेको भए पनि। त्यही भएर उनी कम्युनिस्ट आन्दोलन एकजुट गर्ने कुरोमा राष्ट्रिय अन्तर्राष्ट्रिय सपोर्ट लिएर अगाडि अहिले आइराखेका छन्। अब हिजो ओलीकै गोजीबाट अगाडि आउँदा आउँदै पनि त्योभन्दा महत्त्वपूर्ण पाटो चाहिँ मदनको जबज र मदनले सुरु गरेको पार्टीलाई एकीकृत बनाउन सके भने यो चाहिँ मेरो पहिलो प्राथमिकता हो भन्ने टुङ्गोमा उनी पुगिन्। त्यो
तर उनको जुन राजनीतिक कद छ, उनको राजनीतिक जुन पृष्ठभूमि छ, विगत छ, एउटा मदनको श्रीमती हुनुबाहेक उनीसँग त्यति धेरै अब सैद्धान्तिक पनि अरू पनि होइन प्रभाव पनि खासै होइन। त्यही दुईपटक राष्ट्रपति हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित भइ होलिन्। उनको व्यक्तित्व र उनको राजनीतिमा कदले थेग्न सक्छ नेपालको वामपन्थी? जुन कुरा 10 वर्ष युद्ध गरेका प्रचण्डले थेग्न सकेनन्, मदनपछि महासचिव भएका माधवले थेग्न सकेनन्, केपी ओलीले थेग्न सकेनन्, विद्याले थेग्न सक्छिन् जस्तो लाग्छ यहाँलाई?
अनि होइन, अब त्यो कस्तो हुन्छ भने पोलिटिक्स, अब ओलीकै भूमिका हेर्नुहोस् न के थियो त, न झापा आन्दोलनमा उनी सक्रिय थिए, न पछि चाहिँ पहिलेको 46 सालको आन्दोलनमा सक्रिय थिए, न 63 सालको आन्दोलनमा सक्रिय थिए, कुनै आन्दोलनमा पनि थिएनन् उनी।
कुनै आन्दोलनमा पनि थिएनन् है।
उनकै हाइहाइ छ अहिले भन्दा अन्तर्राष्ट्रिय राष्ट्रिय परिवेशले गर्दा त्यो ठाउँमा लिएर आयो।
तर 14 वर्ष जेल बसेको परिचय त सुन,
माधवकै कुरो भने उनी सुरुदेखि नै प्रो इन्डियन इलिमेन्ट हुन्, अनि त्यति गर्दा गर्दै त्यो प्रो इन्डियन इलिमेन्ट त्यही हैसियतले नै उनी यो ठाउँमा आइपुगे र अहिले प्रो इन्डियन इलिमेन्टको गुण चिर्ने नाउँमा नै गर्दै गर्दै गएर त्यहाँ मुद्दाको पतञ्जलीमा केसमा नै अगाडि पुग्यो।
त्यो माधवको स्पेसल हामी चर्चा गरौँला।
त्यसरी मलाई के लाग्छ भने विद्याकै कुरो भने तपाईँले भने जस्तै जबसम्म म दासढुङ्गा घटेन त्यतिखेरसम्म उहाँ सामान्य महिला सङ्घको जिल्ला स्तरको सामान्य कार्यकर्ता हुनुहुन्थ्यो। त्यो पनि मदनसँग बिहे भएर छोराछोरी भइसकेपछि त्यो पनि निष्क्रिय हुँदै आएको थियो। दासढुङ्गा पछाडि मा चाहिँ स्थिति के हो भने चुनावकै निम्ति पनि मदनको विधवालाई चाहिँ लिएर आयो भने धेरै भोट तान्न सकिन्छ भन्ने मनसाका साथ उनलाई चुनावमा लिएर आएपछि उनको महत्त्वाकाङ्क्षा अगाडि बढ्दै गयो र उनको हैसियतलाई उठाउँदै जाँदा त उनी पछि गएर राष्ट्रपतिसम्म भइन्। राष्ट्रपति हुनुसम्म पनि उहाँको व्यक्तित्व त्यति ठुलो थिएन, ओलीकै राष्ट्रपति जस्तो उहाँ हुनुभएको थियो। र अहिले बाहिर आइसकेपछि चिनियाहरूले पनि जो महत्त्व दिए र कम्युनिस्ट आन्दोलनमा जो सङ्कट छ भन्ने कुरो बुझे र त्यो सङ्कटलाई सायद अब यो इन्डियातिर पनि उहाँ यात्रामा जानुभयो भने त त्यसले त नयाँ माहौल, अब यो कतिसम्म हल्ला हो कतिसम्म साँचो इन्डिया बोलाएको हो कि होइन, जाने हो कि होइन थाहा छैन, तर चर्चा चाहिँ त्यो छ। त यो त्यसै भयो भने त साँच्चीकै नेपालमा पछिल्लो समयमा ओलीभन्दा पनि एउटा सक्षम नेताको रूपमा त विद्या आउने भइन्। यसको लागि कति सिद्धान्त कति हिजोको क्यारियर भन्ने कुरो भन्दा पनि अहिलेको वर्तमान परिवेश नै बलवान हुने भयो। के ओलीकै पनि कति सिद्धान्त थियो र
अब तपाईँ त मदन भण्डारीको पनि समकालीन साथी पर्नुभयो, तपाईँले हामीसँग चिया गफमा धेरै प्रसङ्गहरू सुनाउनुहुन्छ, त्यति बेलाको धेरै कुरा जान्न पाइन्छ। मदन भण्डारीले विद्या भण्डारीलाई बिहे गरिसकेपछि उहाँलाई लाग्थ्यो कि विद्या भण्डारी कुनै दिन यो मुलुकको राष्ट्र अब भनौँ यो लेभलको नेतासम्म पुग्छिन् भन्ने तपाईँहरूसँगको अन्तरङ्ग कुराकानीमा कहिले मदन भण्डारीले सोचेको कुरा गरेको याद छ यहाँलाई?
मदनको त्यो मूल्याङ्कन मैले कहिल्यै सुनिनँ।
सुन्नु भएन।
मदनको नजरमा उहाँ सामान्य घरेलु महिलाको भन्दा माथिको चर्चा सुनेको थिएन। कहिले कहिले डेरामा जाँदा राम्रो चिया सिया खुवाएर खुवाउने कुरोमा उहाँको जुन सिप हैसियत देखिन्थ्यो त्योभन्दा बेसी केही थिएन। र उहाँकै लगाव पनि चाहिँ परिवारमा श्रीमतीलाई गहना कपडा आदि ल्याउने कुरोको मदनको यस्तो मोह पनि थिएन। चाहिँ उहाँ एउटा अलगै साधु टाइपको मान्छे, अनि अथवा के भन्नु भने मेरै प्रभावले परिवार मोटाउनु हुँदैन भन्ने सिद्धान्तको मदन। अनि त्यसकारण सामान्य घरेलु खर्चदेखि बाहेक धेरै पनि कुरो गर्दैन थियो र श्रीमतीको प्रशंसाको त कहिले कुरै थिएन, मैले सुन्दिनँ। र उहाँकै पनि म अब यहाँ काठमाडौँ मैले विद्यालय चिनेकै 46 साल को सुरु सुरुतिर विराटनगरबाट मदन र विद्या दुइटै काठमाडौँ आएपछि मैले विद्या भेट्या हो।
राजनीतिमा ल्याउने विचार के थियो?
म चाहिँ त्यहाँदेखि उहाँ टोटल्ली घरेलु हुनुहुन्थ्यो, म चाहिँ घरेलु महिला हुनुहुन्थ्यो। त्यस कारण कुनै मोरुङको महिला सङ्घबाट आबद्धता जुन थियो जिल्ला कमिटीको सदस्य के हुनुहुन्थ्यो, यहाँ आएपछि त्यो पनि थिएन। म चाहिँ अब दासढुङ्गा पछाडि नै उहाँ राजनीतिक रूपले अगाडि आउनुभयो। अब फेरि यो क्षमता भन्ने कुरो पनि अब उहाँमा एउटा के हो भने अलिकति सोच्न सक्ने, अलिकति बुझ्न खोज्ने क्षमता चाहिँ हो। अरू महिलाहरूभन्दा अलिक तीक्ष्ण बुद्धिको मान्छे, अनि अलिक खोज तलास गर्ने मान्छे। अब सङ्गत बढ्दै जाँदा सायद उहाँले आफै पनि अलिक स्व अध्ययनलाई अलिक बढाउनु भयो होला। अब मलाई चाहिँ अहिले पनि उहाँ मार्क्सवादी अध्येता त होइन चाहिँ, तर एउटा इमान्दार राष्ट्रसेवक बन्ने सोचको मान्छे चाहिँ हुँदै अगाडि आउनुभएको छ। अब यत्तिकै भरमा भोलि पार्टीलाई कति हाँक्न सक्नुहुन्छ, अथवा उहाँले पनि पार्टीलाई एउटा शुद्धिकरण गर्दै गइसकेपछि असल मान्छेहरूको टिम बनाउनु भयो। असल मान्छेको टिममा ओलीका झैँ मरिहत्ते गरेर सत्तामा बसिराख्ने सोचबाट मुक्त हुनुभयो भने चाहिँ सबैलाई राम्रो युनाइट गरिसकेपछि त उहाँले आफू आश्रम आराम लिन पनि सक्ने स्थिति आउन सक्छ। म चाहिँ त्यो ठाउँमा पुग्यो भने। त्यस कारण मलाई लाग्छ म त्यति धेरै निराश चाहिँ छैन। उनी आएपछि खत्तमै हुन्छ कम्युनिस्ट पार्टी। अब कम्युनिस्ट पार्टी भने चाहिँ लामा लामा सिद्धान्त हाँक्नेले मात्रै चलाउँछ भन्ने कुरो म अहिले पनि देख्छु। जस्तो सैद्धान्तिकै बहस गर्ने हो भने हाम्रो सिपी मैनाली, झलनाथ खनाल अनि अहिले घनश्याम भूषाल यी सिद्धान्तमा त धेरै हाँक्छन्। त सिद्धान्त व्याख्या गर्ने तर सङ्गठन चलाउन नजान्ने गतिविधि भएको हुनाले नै उनीहरू सिद्धान्तकार र सङ्गठक भएका छैनन्। जस्तो मैले जमानामा कार्ल मार्क्समा चाहिँ सिद्धान्तकार त हो, त सङ्गठक नेता त होइन। म चाहिँ त्यो चाहिँ सिद्धान्तकार र सङ्गठक अलिकति फरक खुबी हो। अब अहिले मलाई लाग्छ विद्या सिद्धान्तकार नभएर सङ्गठक बन्दिन् भने मात्रै भने पनि राम्रा मान्छेलाई ल्याएर सङ्गठन बनाउने मात्रै क्षमताको विकास हुने गरिन् भने यो कम्युनिस्ट बिग्रिएको कम्युनिस्ट आन्दोलन सजग हुन सक्छ अनि बिग्रेका नेताहरूलाई किनारा लाउन सकिन्छ।
अब जस्तो चीनमा उहाँलाई जुन किसिमको सम्मान दिइयो, उच्च सम्मानै दिइयो, त्यहाँनिर उहाँको सम्मानले गर्दाखेरि अब नेपालमा वामपन्थीहरू एक हुने मेसेज पनि पठायो चीनले भने पनि सुनियो, तपाईँ मदन भण्डारीको श्रीमती हामीले सम्मान गर्छौँ भने पनि सुनियो। तर एमाले, ओली नेतृत्वको एमाले यसलाई स्वीकार गर्न सकेन। यो एमालेको नेताको हिसाबले होइन, पूर्व राष्ट्रपतिको हिसाबले जानुभएको भनेर चाहिँ एमाले भन्यो। त्यसमा ओलीको पनि त्यस्तै थियो अभिव्यक्ति। उहाँ उताबाट फर्केर आएपछि सक्रियता ह्वात्तै बढाउनु भएको छ र यसमा केपी ओलीले सर्कुलरै गरे, एउटा कार्यक्रममा त सार्वजनिक रूपमै तुष्टिकरण पोखे, उहाँसँग भेटघाट नगर्न पनि एमालेका नेता कार्यकर्तालाई भने, उहाँलाई पनि नभेट्न चेतावनी दिइरहेछन्। अनि एमालेमा मैले सोधिरहनु पर्दैन कहाँ जाने के गर्ने भन्ने कुरा, म एमाले भित्र के गर्ने कसलाई भेट्ने सोधिरहनु पर्दैन। उहाँले पनि केपी ओलीप्रति अलिक कडा रूपमै प्रस्तुत हुनुभएको छ। यसले के देखिन्छ, ओलीले स्वीकारेनन् भने एमाले त झन् फुट्ने पो देख्यो, वाम एकता होइन, झन् एमाले नै टुट्ने पो देखियो त अर्को टुक्रा।
होइन, ओलीको महत्त्वाकाङ्क्षा चरम चुलीमा छ के पुग्यो। किन उनी प्रधानमन्त्री पार्टी अध्यक्ष भए, प्रधानमन्त्री भए, रोगी छन्, 74 वर्षको भइसके। यस्तो बेलामा सहज विकल्प खोज्नुपर्ने। अनि फेरि बाहिर पार्टीमा हिजोको क्रेज उनको छैन, जहाँ मन उहीँ भ्रष्टाचारका कुराहरू आछन्, विरोध मात्रै आछ। अब सारा मिडिया उहाँको पक्षमा भन्दा विपक्षमा धेरै छ। यस्तो बेलामा सहज निकास खोज्नुपर्ने बुद्धिमान हुन्थे भने त्यसो नगरिकन उनले विद्यालाई दुत्कारेर अब टसलमा गएर अपमानपूर्वक चाहिँ पार्टीबाट बाहिर जानुपर्ने स्थिति खोज्दैछन् उनी आफै। मलाई त के लाग्छ, मैले धेरैचोटि भने यो सरकारबाट गिर्यो भने त्यसको 2 महिना पनि चाहिँ ओली पार्टी अध्यक्ष हुन्छन् जस्तो मलाई लाग्दैन। किन त्यहाँभित्र त्यति असन्तोष छ पार्टीभित्र, उहाँको हैकमले, हैकमवादी नीतिले, त्यसमा पनि अहिले विद्याको विकल्प आइसकेपछि त झन् कमजोर भएको छन्। अब यो कुरोलाई बुझेर उनले सहज रूपले चाहिँ पदस्थापना गराउने बाटो विकल्प भनेको विद्याभन्दा
पदस्थापना भनेको अध्यक्ष नै बनाउनु पर्ने।
अनि त्यो पनि नभइकन यिनी ओली अध्यक्ष भएर त अरू कसैलाई त्यहाँ टिक्नै दिँदैनन् नि। चाहिँ किन टिक्ने भनेको उनले जे भन्छन् त्यति झोले हुनु पर्यो उनकै भाषामा।
उनले अध्यक्ष विद्यालय सहजै छोड्लान् जस्तो त देखिँदैन। तपाईँले देख्नु भएको छ नि, मेरो दारी जुङ्गा बल्ल आउँदैछ, अब जुङ्गा आउँदैछ, कालो जुङ्गा आउँदैछ, म अझै 20 वर्ष बाँच्छु, उनी बोलिरहेछन् त।
अनि त्यो त के हुन्छ भने होइन यो होइन अब विद्यालय पछि एउटा होइन म अब टसल गर्दिनँ ओलीसँग भनिन् भने बेग्लै कुरो होइन, भएन भने अधिवेशनमा पुग्दा नपुग्दा मेजोरिटी नै विद्याको पक्षमा पुग्न सक्छ। ओलीको मेजोरिटी गुमेर विद्याको मेजोरिटी आउन सक्छ। किन त्यो हुइम त्यसरी अगाडि आइरहेको छ।
तर ओलीको व्यवहार तपाईँलाई थाहा छ हामीलाई भन्दा।
किन
ओली विद्यालय अध्यक्ष स्वीकारेर एमालेमा बस्न सक्छन् त?
होइन बहुमतै आफ्नो पक्षमा आएन भने कसै नस्वीकारेर के गर्ने? किन कि त फुटाएर 10जनाको पार्टी बनाउनु पर्यो। म चाहिँ मलाई लाग्छ अहिले एमाले बिचमा त्यसका राम्रो टिम, किन एमाले एउटा बाहिर समाजवादीमा गएका त आफ्नो ठाउँमा छँदैछन्, तिनले चाहिँ विद्या ओलीलाई मान्दै मान्दैन। अब ती बिचमा पनि दिनदिनैमा चाहिँ विद्याको क्रेज बढ्ने, ओलीको क्रेज घट्दो अवस्थामा छ।
किन अहिले अब अनेरा सबैको सम्मेलनमै पनि त्यहाँ ओलीले जसरी सहमत गर्न खोजे भएन होला, त्यहाँ भोलि जित्नु हार्नु जे भए पनि अघि डिभिजन त हुने भयो। चाहिँ त्यस्तो डिभिजनले ओलीको चाहिँ हैसियत दिनदिन गिर्दो छ। त्यस कारण मलाई लाग्छ अधिवेशनसम्म यसै टसलमा जाने हो भने ओली अपमानपूर्वक राष्ट्र अध्यक्ष पार्टी अध्यक्षबाट बाहिर जानुपर्ने स्थिति आउन सक्छ। त्योभन्दा पहिले नै बुद्धि पुर्याएर कि त विद्यालय छोड्ने कि त ओलीले छोड्ने कुरो आयो भने सायद सहमति पनि बन्न सक्ला। किन अब ओलीले के चाहिँ गर्न सक्छन् भने अब मैले चुनाव हार्ने नै स्थिति आयो भनेपछि उनले विद्यासँग कम्प्रोमाइज गर्न सक्छन्। अनि अब कम्प्रोमाइजमा कुनै पदै तपाईँले भने जस्तो अध्यक्ष बाहेकका पदमा विद्यालाई ल्याउन खोज्दा विद्या मान्छिन्, किन अन्तर्राष्ट्रिय सपोर्टले गर्दा विद्या अध्यक्षभन्दा मुनि मानेर पोलिटिक्समा आउँछिन् जस्तो मलाई लाग्दैन। त्यसो भयो भने ओली सल्लाहकारमा जानुभन्दा अर्को उपाय छैन। अब होइन टसलै भयो भने त उही माधवको जस्तो सानो टिम लिएर ओलीले अर्कै पार्टी बनाउन खोज्छन्। त्यो पार्टी पनि मलाई चाहिँ 2-4 महिनादेखि चल्दैन, किन उनको पैसाले मात्रै पार्टी चल्दैन। पैसा मात्रै चल्ने भने अब नेपालका धनाढ्य चौधरीहरूले बेग्लै बेग्लै क्रान्तिकारी पार्टी कुदिहाल्छन्।
भनेपछि ओलीको अब पार्टीमा त्यो हैसियत छैन, ओलीले यस्तै गर्दै जाने भने अपमानपूर्वक निस्किनुपर्ने स्थिति, पार्टी विद्याको हातमा जान सक्छ।
धेरै सम्भावना म त्यही देखिरहेको छु।
तर अहिले पनि हेर्नु न, अब ईश्वर पोखरेलले 70 वर्षको हदबन्दी जुन लागेको थियो, हदम्याद लागेको थियो, त्यो लाउनुपर्छ भन्नेमा गइरहेछन्। यसले पनि ओलीलाई घेराबन्दीमा पारिरहेछन्। पार्टीका अरू नेताहरूले पनि अब कर्ण थापा कुनै बेला ओलीका एकदम नजिकका हनुमान थिए, अहिले विद्याको पक्षमा छन्। ओलीले झोले अभियान चलाएका छन्। गोकुल बास्कोटाले ठाडै अस्वीकार गर्दै पार्टीमा अब अप्ठ्यारो महसुस त ओलीले हुन थाल्यो होला नि।
होइन, त्यो त धेरै ओलीलाई दुईवटा ह्यान्डिक्याप लागे, दुईवटा हतकडी छन् उनलाई।
यो झोले अभियान किन चला फेरि?
एउटा 70 वर्षको हतकडी छ, अर्को दुईचोटि दुई टर्मभन्दा 3 टर्ममा चाहिँ अध्यक्ष हुन नपाइने भन्ने अर्को टर्म छ। यी दुइटैमा ओलीका दुई टर्म पुरा भइसकेका छन्। त्यसो भएको हुनाले मलाई चाहिँ यी दुइटैलाई अधिवेशनको मेजोरिटीले पास गर्छ, किन अब त्यो अति भइसकेको छ त्यहाँ। अब ईश्वर पोखरेल समेतमा चाहिँ 70 वर्षको पक्षमा जाने, ओली नजाने भन्ने कुरोले अब अरू झन् जुनियरले पनि त्यो कुरोलाई त ओलीको पक्षमा जाँदैनन्। त्यसो हुने बित्तिकै यो टसरले विद्या हो कि होइन भन्ने भन्दा पनि 70 वर्ष र दुई टर्मभन्दा अगाडि नजाने टसरले नै ओलीलाई पाबन्दीमा लान्छ। म चाहिँ त्यसपछि त आउने विकल्प भनेको अब विद्या नै उठ्दिनन् भने त अब अरू कोही क्यान्डिडेट आउला त
तर उहाँले पनि म अध्यक्ष हुन्छु, पार्टीको नेतृत्व लिन्छु, वामपन्थी एकता गर्छु भनेर त बोल्नु भएको छैन नि।
होइन, त्यो अहिले बेला आइसकेको छैन होला नि त, बिस्तारै जाने होला कि
त्यो भयो भने के जस्तै फुटेर गएको माधव नेपालको टुक्रो अनि प्रचण्डको टुक्रो, समग्रमा सबै वामहरू एक ठाउँमा आउन सक्छन् विद्याको नेतृत्वमा?
होइन। अलि होइन, त्यो त पछि अब त्यो कस्तो कस्तो होला, किन अब
अब तपाईँहरू जस्तै तपाईँहरू पनि साइड लाग्नु भएको छ, सिपी मैनाली, आरके मैनालीहरू पनि आउने सम्भावना हुन्छ।
होइन अब यो सबै त म अब अहिले जुन एमालेमा शुद्धिकरण हुन खोजिया छ त्यो हुँदैखेरि सबै यसरी यसरी आउँछन् भनेर जोखना त आउँदैन। तर बृहत वामपन्थी गनाएका नेताहरूलाई छोडेर वामपन्थी एकता हुने सम्भावना चाहिँ बलियो हुँदै आएको छ।
तर स्वयं विद्या भण्डारीले यो सम्भव छैन, भर्खरै गएको मन माझामाझ छैन, होइन, मन मिल्न सक्ने मैले देख्दैन, वामपन्थी एकता चाहिँ मैले सम्भव देखेको छैन तत्काल भनेर विद्या भण्डारी स्वयं पनि बोलिरहनु भएको छ।
होइन, अहिले नै वामपन्थी एकता भइहाल्छ त पहिले उनी एमालेको लिडरसिपमा नआइकन त एकता हुँदैन नि, किन उनी बाहिरै बसेर एकता गर्ने त ओली नै बलियो हुने हो। त्यस कारण मलाई लाग्छ पहिले एमालेको लिडरसिपमा शुद्धिकरण हुनुभयो, किन ओलीको मातहतमा प्रचण्ड पनि जाँदैन, ओलीको मातहतमा माधव पनि जाँदैन। चाहिँ यी दुईवटा नगइकन एकता त भन्ने कुरै आएन। त्यही कारण ओली त्यहाँबाट हटिसकेपछि अब माधव र प्रचण्डलाई हटाएर अथवा माधव प्रचण्ड सहित एकताको सुरुवात हुनसक्छ। किन त्यसो नगर्ने भने माधवको सङ्गठन र प्रचण्डको सङ्गठन सङ्कटमा आउँछ। किन अहिले नै चुनावमा जाने हो भने पनि यी वामपन्थीका तिनवटा घटक जुन भएका छन्, दुईवटा साना घटक त सङ्कटमै जान्छन् नि। त्यो सङ्कटबाट बच्न लागि एकता त गर्नु पर्यो। त्यतिखेर विद्याको बुद्धि पुग्यो भने यदि ओलीमा एमालेमा चाहिँ विद्या हैसियतमा आयो भने त ओली किनारा लाग्ने भयो। त्यसै गरी माधव पनि मान्छे किनारा लाएर समाजवादी अगाडि आउन सक्ने भयो। अनि त्यसै गरी प्रचण्डकै बिचमा पनि धेरै प्रचण्डको बारेमा विवाद उठ्न थालेको छ। प्रचण्डलाई सल्लाहकारमा राखेर त्यहाँको अलि राम्रो इलिमेन्ट चाहिँ फेरि एकतामा आउन सक्ने भयो। र मलाई लाग्छ त्यस्तो एमालेमा शुद्धिकरण भयो, एमालेका गनाका नेताहरू हटे भने एमालेको शुद्धिकरणले समाजवादी र माओवादीको पनि शुद्धिकरणको दिशातिर लिएर आउँछ। र यो तिनवटा पार्टी एक ठाउँमा आए भने त्यसको असर मलाई लाग्छ काङ्ग्रेसमा पनि पर्छ। काङ्ग्रेसका भ्रष्टहरू पनि धेरै हट्छन्। अनि काङ्ग्रेस पनि अलिक सोसलिस्ट टाइपको काङ्ग्रेस अलिक क्रियाशील काङ्ग्रेस बन्न सक्छ। र यी दुइटै पार्टी अलिक शुद्धतामा अगाडि गयो भने देशको डेमोक्रेटिक आन्दोलन इन जेनरल गणतन्त्रात्मक धार पनि अब अलिक सशक्त भएर अगाडि जान्छ। र यो अहिले गनाएको गणतन्त्र भन्दा अलि उज्यालो गणतन्त्र देशमा लागू हुन सक्छ।
भने विद्यालय स्वीकार्न चाहिँ केपीलाई किन गाह्रो भएको?
गणतन्त्रका लागि यहाँ त अहिले नेताहरूलाई देशको बारेमा त चिन्ता छैन नि, आफ्नै बारेमा चिन्ता हो। आफू कसरी सत्तामा भएन, प्रचण्डको पनि त्यही चिन्ता हो, माधवको पनि त्यही चिन्ता हो, अनि ओलीको पनि त्यही चिन्ता हो, शेरबहादुरको पनि त्यही चिन्ता हो। अस्ति एकजनाले व्याख्या गरेको थियो 52 सालमा शेरबहादुर प्रधानमन्त्री, त्यहाँदेखि यता अमेरिकामा 8वटा राष्ट्रपति फेला परे, पार गरिसके। चाहिँ अब अहिले पनि शेरबहादुर चाहिँ प्रधानमन्त्रीकै निम्ति दाबी गरेर बसिरहेको छन्। भन्दा यस्तो छ नेपालको परिवेश। किन अमेरिकामा एउटा राष्ट्रपति दुईचोटिभन्दा अगाडि आउँदै आउँदैन, अर्को आउँछ, अनि त्यसले यसले नराम्रो गरेर काम गरे अर्कोले केही गर्छ। चाहिँ त्यो परिवेशमा यहीँ पनि एउटा मान्छेले दुईचोटि प्रधानमन्त्री भइसकेपछि उसले जति गर्नु थियो गर्यो, अब अर्कोले आएर त्योभन्दा प्रगति गर्नुपर्ने, अब त्यही गनाएको मान्छे आएको छ भने चाहिँ ओलीको पनि त्यही हो, चारचोटि भइसक्यो। अब प्रचण्ड पनि त्यही कुरेर बसेका छन्। माधव त अहिले 10 जनाको पार्टी भएर त उनी प्रधानमन्त्री कुरेर बस्दा बस्दै पतञ्जलीमा परे।
अब माधवकै प्रसङ्ग कुरा गर्नु पर्यो, ठ्याक्क पतञ्जलीको कुरा। माधव नेपाललाई बाहिरबाट झट्ट हेर्दा मान्छेहरू कडा मिजाजका, अनुशासित, अब चाहे त्यो भ्रष्टाचारका विषयमा, आर्थिकका विषयमा होस्, चाहे अब सम्बन्धका विषयमा होस्, परस्त्री सम्बन्ध पनि माधव नेपालको धेरै काहीँ सुनिएन, कडा छन्, कडा मिजाजका छन्, अनुशासनमा बस्छन् भनेर माधवको बाहिर चर्चा हुन्छ। तर आज त्यो चर्चा बोकेका माधव नेपाललाई पतञ्जली जग्गा प्रकरणमा चाहिँ भ्रष्टाचार गरेको आरोपमा अख्तियारमा मुद्दा परेको छ। यो माधव नेपालको चरित्रभन्दा ठ्याक्कै उल्टो काम हो कि केपी ओलीले प्रतिशोध साँचेका हुन् कि साँच्चीकै माधव नेपालले भनेको जस्तो नडराउनु नबिराउनु भनिरहेछन्? कस्ता स्वभावका हुन् माधव नेपाल? यहाँले त लामो सङ्गत गर्नुभयो नि,
अब माधवकै सवालमा तपाईँले जे कुरो उठाउनुभयो, मलाई लाग्छ भ्रष्टाचार नै गर्ने, पैसा नै कमाउने सवालमा ओलीभन्दा यिनी अलि बेटरै हुन्। भ्रष्टाचारको बेटर होइन, भ्रष्टाचार नगर्नेमा अलि बेटरै हुन्, चाहिँ अलिक कम भ्रष्टाचारी हुन्।
अलिक कम भ्रष्टाचारी।
तर ओलीको चाहिँ माधवको सबभन्दा ठुलो कमजोरी भन्नुहोस् अथवा राष्ट्रघाती सोच भनेको यिनी इन्डियालाई माइती ठान्छन्। चाहिँ माओली भने पनि माइती भने पनि अथवा त्यो सद्भावको सेन्टर त्यो ठान्छन्। किन यिनी 46 सालको आन्दोलन ताका नै भारतीय सेना ल्याएर यहाँ गणतन्त्र ल्याउनुपर्छ भन्थे। त्यो गणतन्त्र ल्याउन चाहिँ नेपालको सुखाली, नेपालका जनताले राजतन्त्रमा दुःख पाए अनि गणतन्त्र ल्याउँछु भन्ने बाहिरी आवरण हुँदाहुँदै पनि भित्री कुरो चाहिँ गणतन्त्र ल्याएपछि इन्डियाले भने बमोजिम गर्न सकिन्छ भन्ने नै मनसा आयो उनको। अनि त्यसो भएपछि इन्डियन सेना ल्याउनु चाहिँ त्यो मैले नलेखेको इतिहास भन्ने मेरो आत्म वृत्तान्त जस्तो एउटा किताबमा उनको त्यो बैठकमा उनले राखेको प्रस्तावको बारेमा डिटेलमा मैले छलफल त्यहाँ सेरी चाहिँ गरेको छु।
यो कुरा त यहाँले किताबमा पनि लेख्नुभयो के अरे?
उनले पहिले इन्डियन हतियार ल्याउने कुरो गरे, अनि मदनले नमानेर त्यो बैठकमा एजेन्डै हुन दिएनन्। फेरि 5-7 दिन पछाडिको अर्को बैठकमा उनले भारतीय सेना पनि आउने, उताबाट सेना पनि आउने, अर्कातिरबाट हतियार पनि आउने, अनि त्यो सेना आएर हाम्रो नेकपा मालेको जनमुक्ति सेनामा भर्ना हुने र अनि त्यो जनमुक्ति सेनाले गणतन्त्र ल्याउने प्रस्ताव ल्याउँदा मदन पड्किए। मदनले यो तपाईँले जुन कुरो गर्नुभयो, चाइनिज लाल सेना आएर नेपालमा गणतन्त्र आउँछ भने पनि हुँदैन, यो राष्ट्रघातै हुन्छ। हामी के पूर्वी युरोप बन्ने हो? चाहिँ जस्तो सोभियत सङ्घले सबैलाई मुक्त गर्यो त सोभियत सङ्घका सबै सेटेलाइट हुनुपर्ने स्थिति आयो, त्यस्तो हामी जाने, हामी न तिब्बत हुन तयार छौँ न हामी बिहार हुन तयार छौँ भनेर मदन पड्किएपछि त्यो प्रस्ताव रोकिया थियो। भने उहाँ त्यतिखेरै मैले त्यो किताबमा त्यसको वर्णन गरेको थिएँ, उहाँ त्यतिखेरदेखि भारतीय चाहिँ सोचको प्रवक्ताको रूपमा अगाडि हुनुहुन्थ्यो। अब पछि गएर बौद्ध लगाएपछि महाकालीमा त्यसै गर्नुभयो। महाकालीमा सन्धि नगर्नु भन्ने एमालेमा कोही पनि थिएन, सन्धि गर्ने। तर सन्धि गर्दाखेरि बिजुली बोर्डर नदी भएको हुनाले, सीमा नदी भएको हुनाले बिजुली जसरी आधा आधा हुन्छ, पानी पनि आधा आधा हो। अब पानी हामीलाई प्रयोग गर्न नसक्ने हाम्रो पानी हामी भारतलाई दिन्छौँ, तर हाम्रो पानी दिन्छौँ, यो तर्क हो। अब माधव दिल्लीमा गएर हामीलाई प्रयोग गर्ने पानी 10,000 क्युसेक कति भए पुग्छ, त्यो पानी हामी प्रयोग गर्ने, अरू पानी जम्मै इन्डियालाई दिने भनेर दिल्लीमै नि सम्झौता गरेर आए। त्यो सम्झौता पछि लागू गरे। अनि त्यो बापतमा अनि यहाँ केही खेलमा ओलीलाई पनि मुछेर यी दुईवटा ट्वाइन भएर मान्छे प्रो इन्डियन क्याम्पेन अगाडि लिएर गए। अब हुँदै हुँदै त्यहाँभन्दा पछाडि गएर यो अरुण तेस्रोको सवाल आयो। उनले अरुण तेस्रो इन्डियालाई दिनको लागि त्यसलाई वर्ल्ड ब्याङ्कले बनाइदिन्छु भनेको अरुण तेस्रोलाई हटाएर अनि त्यो हटाएर अनि जहाँ वर्ल्ड ब्याङ्क हटिसकेपछि पछि उनी प्रधानमन्त्री भएपछि त्यो अरुण तेस्रोलाई इन्डियालाई बुझाए।
चिठी लेखे भन्ने खुब चर्चा थियो नि माधव नेपालले
चाहिँ यो ताल अब अहिले यो पछिल्लोचोटि पतञ्जलीको केसमा मलाई जहाँसम्म लाग्छ कति पैसा खाए खाएनन् त्यो त उनको भित्री कुरो हो, थाहा पाउने कुरो भएन। अब उनी दुई ठाउँबाट चुनाव हरेर आइसकेपछि उनी पछि गएर पार्लियामेन्टको सदस्य बनाइए। म चाहिँ प्रचण्डकै पहलमा बनाइयो। प्रचण्ड इन्डियाकै गुमास्ताका रूपमा थिए भन्ने कुरोमा त कुनै विवाद छैन। अनि सायद मलाई लाग्छ त्यहाँबाट पछि यो संसदीय समितिको अध्यक्ष बने, संसदीय समितिको अध्यक्ष बनिसके संवैधानिक समितिको अध्यक्ष बने।
संवैधानिक समितिको,
संवैधानिक समितिको अध्यक्ष बन्दा भन्दै सायद बाबुरामको सरकार होला फेल हो। त्यस पछाडि अब म चाहिँ यही पतञ्जलीको रामदेवहरू समेतको सिफारिस दिल्लीमा पुगेर दिल्लीको सिफारिसमा आएर उनी प्रधानमन्त्री बने। अब त्यो प्रधानमन्त्री बनिसकेपछि त्यही गुण तिर्न अब पतञ्जलीलाई यो औषधि उद्योग खोल्न भनेर म चाहिँ 815 रोपनी जमिन उद्योगलाई दिए। त्यो उद्योगलाई दिनसम्म चाहिँ कानुनसम्म थियो। अब त्यो कति उद्योग म चाहिँ त्यही होइन त्यो हदबन्दी नआएर 815 रोपनी उद्योगलाई दिन राज्यले पाउँथ्यो, त्यो चाहिँ कानुनसम्मत थियो।
त्यो पनि मन्त्री परिषदले हदबन्दी पार हदबन्दी नलाग्ने भनेर निर्णय गरेर दिए।
त्यो उद्योग हुन्थ्यो कि हुँदैन थियो, चल्थ्यो कि चल्दैन थियो, त्यो अर्को कुरो भयो। तर त्यहाँसम्म गैर कानुनी छैन। अब त्यो निर्णय गरेको एक महिना हुँदा नहुँदै माधवले फेरि 318 कति 15 353 रोपनी जमिन ठाडो प्रस्ताव ल्याउन ल्याएर भूमि सुधार मन्त्री त्यतिखेर डम्बर श्रेष्ठले प्रष्टै फाइलमा लेखेको छ प्रधानमन्त्रीको निर्देशन बमोजिम भनेर।
353
अनि त्यतिखेर के पन्त सचिव थिए, सचिवले पनि त्यही कुरो लेखेको छ। अनि प्रधानमन्त्रीको निर्देशन बने भन्छु। अब त्यही कुरोलाई पछि कानुन मन्त्री र कानुन सचिवले पनि त्यही कुरो लेखेको छ। किन अहिले उनीहरू पनि मुद्दामा परेका छन्।
भूमि सुधारका महानिर्देशकले मानेनन् केशरबहादुर बानियाले, यो
अनि एउटा डाइरेक्टरले चाहिँ पछि कार्यान्वयन गर्न डाइरेक्टरले क्याबिनेटको निर्णय पछाडि नमाने हो। चाहिँ पहिले त उसले सिफारिस गर्नु परेन, क्याबिनेटको निर्णयपछि कार्यान्वयन गर्न म यो सक्दिनँ, गैर कानुनी हुन्छ भनेर नभएपछि उसलाई हटाएर अर्कोलाई ल्याएर भोलिपल्ट कार्यान्वयन गर।
अर्कोको कामै त्यही भयो, पहिलो काम।
अनि अब ऊ अहिले पनि मुद्दामा पऱ्यो होला मान्छे। त यो मलाई लाग्छ कि माधवलाई त्यो गुण तिर्न, उनी प्रधानमन्त्री भएको गुण जुन भारतीय कम्पनीलाई लगाएर सायद मलाई लाग्छ पतञ्जलीले जुन गुण लगाएको थियो त्यो गुण तिर्न उनले त्यहाँ त्यो 355 रोपनीको प्लटिङमा उनले बेचे। यो गैर कानुनी छ। चाहिँ किन जुन उद्देश्यको निम्ति त्यो जग्गा हदबन्दीको छुट दिएको थियो त्यो उद्देश्य छोडेर अर्को उद्देश्यमा जान पाइँदैन थियो। किन अहिले गिरिबन्धुमा अहिले ओलीले जे निर्णय गरे त्यसमा थन्किएको कारण पनि यसैमा हो। किन गिरिबन्धुकोमा त ओलीले ऐन सुधारेर लान खोजेका थिए, तैपनि सुध्रेन। म चाहिँ यहाँ त माधवले ऐन सुधार्दै नसुधारी जुन उद्देश्यको निम्ति हदबन्दी छुट दियो त्यो उद्देश्यभन्दा विपरीत रूपमा कमर्सियल प्रपोजनका लागि त्यसलाई बेच्न उनले जुन अनुमति दियो त्यो अहिले कारवाहीको विषय परेको छ।
यो के पैसाको लोभ हो अथवा वरपरका सुण्ड मुसुण्ड अथवा राजनीतिक दाउपेचका लागि उनीहरूको भनाइमा लाग्दा माधव नेपाल फँसेका हुन्?
त्यो
तपाईँ जस्तो आरके मैनाली, सिपी मैनाली, मदन के अरे केपी ओली, झलनाथ खनाल जस्ता नेताहरूका महासचिव भइसकेका माधव नेपाल चान्चुने नेता त होइनन् नि, नेपालको दिग्गज कम्युनिस्टकै नेता हुन्, 15 वर्ष एमालेको महासचिव चलाएका नेता हुन्। यस्तो उनले थाहा थिएन भनिरहेछन् कि अहिले यस्ता कुरा थाहा हुँदैन यिनले के को लोभमा गरे यो?
होइन, त्यो भने सुन न, उनले त्यो थाहा थिएन भन्ने कुरो नै 100% झुट हो। किन उनले तल सचिवलाई टेलिफोन गरेको छ, अनि भूमि सुधार मन्त्रीलाई टेलिफोन गरेको छ, अनि कानुन मन्त्रीलाई टेलिफोन गरेको छ, कानुन सचिवलाई टेलिफोन गरेको छ। उनीहरूले आफ्नो बयानमै भनेका छन्। बयानमा मात्रै होइन कि त्यतिखेरको फाइलमै लेखेको छ। त्यतिखेरकै फाइलमा डम्बर श्रेष्ठ भूमि सुधार मन्त्रीले म प्रधानमन्त्रीको निर्देशन बमोजिम क्याबिनेटमा स्वीकृतिको निम्ति पेश गरेको छु भनेर लेखेको छ। म चाहिँ अब सचिव त्यतिखेरै लेखा डकुमेन्ट, अहिले बयानमा आएको पनि होइन। म चाहिँ त्यसो हुँदा उहाँको पहल थिएन भन्ने कुरो त आएन। किन प्रधानमन्त्रीको म चाहिँ होइन त्यो गरेको मैले अघि भने उहाँ भारतीय कम्पनी भनेपछि त्यो कम्पनी त्यसमा पनि भारतीय कम्पनी जो मोदीको नजिकमा बीजेपीको नजिकमा बस्ने कम्पनीलाई गुण लगाउनु भने त त्यो आर्थिक प्रलोभन कति हो, कति खाए त
के का लागि गरे त माधव नेपाल? कस्ता हुन् पैसाको मामलामा, कस्ता हुन्? तर हेर्नुहोस् त, त्यही प्रधानमन्त्रीको निवासमा ललिता निवास प्रकरणमा जोडिए माधव नेपाल, त्यो त भारतीय कम्पनी थिएन, त्यहाँ पनि उनले
थिएन।
होइन होइन यो भारतीय कम्पनीको कुरो भयो।
गैर संवैधानिक काम गरे अपवाद,
त्यहाँ चाहिँ उनलाई के लाग्यो भने बालुवाटार प्रकरणमा चाहिँ बालुवाटारको त्यो प्रधानमन्त्री निवास ठुलो बनाउने, सुन्दर बनाउने भन्ने काममा उनले गैरकानुनी काम गरे। अब त्यसमा भित्री चलखेल कति छ थाहा छैन।
यी पैसाका लोभी हुन् पार्टीमा, तपाईँलाई थाहा होला नि।
अब यिनी होइन ठुल्ठुलो पैसा मैले बुझेअनुसार करोड करोड घ्याममा खाने हिम्मत चाहिँ थिएन यिनको, चाहिँ सानो सानो पैसा खाने हुन्। अब यसमा कति आयो कति आएन त्यो त अब ठ्याक्कै बाहिर
तर पार्टीभित्र त स्ट्रिक्ट एकदम कडा मिजाजका भनेर चिनिन्छन् नि त माधव नेपाल।
होइन। पार्टीभित्र पनि कडा मिजाजका लोभी टाइपका मान्छे हुने नि मान्छे। अनि त्योभन्दा पनि यिनी चिसो स्वभावको मान्छे, मनमा एउटा कुरो राखेर बाहिर एउटा कुरो गर्ने, अनि आफू जिन्दगीभर पदमा बस्नको लागि जे अभियान पनि चलाउन सक्ने। यसलाई यो इन्डियातिर गरेका कुरा, यो बालुवाटारका कुराहरूमा एउटा आर्थिक प्रलोभन आफ्नो ठाउँमा होला, अर्को आशीर्वाद लिने चाहिँ भारतीयको आशीर्वाद लिएर अगाडि जाने महाकालीदेखिको उनको जुन प्रयोजन थियो। अहिले त मलाई के लागेको थियो भने एकचोटि फेरि यिनी कुनै अहिले पनि सम्भावना हट्या त छैन, कुनै दिन प्रधानमन्त्री भए भने कोशी हाइड्याम महाकालीकै सिद्धान्तमा कोशी हाइड्याम इन्डियालाई बुझाउँछन् चाहिँ यिनी त्यसको निम्ति तल्लिन्छन् के उनलाई होइन त्यो इन्डियाको माया किन त्यसो भएपछि म अझ मरी हुन्छु भन्ने परेको छ उनलाई, किन त्यसो गरेपछि भारतले आशीर्वाद दिन्छ अनि भारतीय आशीर्वादमा नै आफू अझ मरी हुन्छ भन्ने लागेर यी राष्ट्रघाती काम गर्न पछि पर्दैनन्।
भने उनले नेपालको भन्दा इन्डियाको बढी काम गर्छन्।
म चाहिँ
त्यो केपी ओलीको प्रतिशोध त होइन नि यो अख्तियार मार्फत,
अब मलाई लाग्दैन यो कस्तो हो भने यो र लामिछानेको केस उस्तै उस्तै हो। लामिछानेको केसमा ओलीले आँखा चिम्लिया त होइन, आँखा खोलेर के भएको छ भनेर त होला, तर अब ओलीले त्यही भनेकै भरमा लामिछाने पर्या त होइन। लामिछानेले आर्थिक अपराध त गरेकै हो, आर्थिक अपराध गरेकै हो, के भएको छ भने ओलीले खै गरेकै होला। यहाँ पनि त्यो हुनसक्छ, किन भन्दा पहिले यो फाइल अख्तियारले क्लोज गरिसकेका फाइल हो, क्लोज गरिसकेको फाइललाई काहीँ न काहीँबाट केही चाहिँ सङ्केत नआइकन किन खोल्यो होला अख्तियारले? अब जुन अख्तियारले खोलेपछि के देख्यो भने माधवले गल्ती गरे त प्रशस्त ठाउँ छन् भन्ने कुरो उसले देख्यो छ पनि। किन अहिले त्यो सिआइबी का यो विभिन्न अनुसन्धान गर्ने पुलिस अफिसरहरू, भूतपूर्व अफिसरहरूका त्यो इन्टरभ्यूमाबाट पनि एउटा मल्ल डिआइजीको इन्टरभ्यू पनि मैले सुनेको थिएँ। ती सबैले हेर्दाखेरि के देखिन्छ भन्दा उनले गल्ती गरे होइनन् भन्ने कुरो ठाउँ छैन। त्यसमा कति अदालतले ती कुरोहरूलाई हेर्छ अथवा माथिल्लो प्रभावमा एउटा तर्क के गर्छन् भने अख्तियारले क्याबिनेटका निर्णय चाहिँ प्रयोग गर्न नपाउने भन्ने अर्थमा मुद्दा खारिज गरिदिन्छ भन्ने मान्छे पनि केही छन्। त्यसै भएर कानुनी रूपले मुद्दा खारिज गरेर उनको अपराध छानबिन नहुने हो भने त माधव चोकिन सक्छन्।
होइन भने हतगडी लाग्छ।
चाहिँ अब होइन भने त साँच्चीकै त्यो छानबिन हुने हो भने माधव चोखिन सक्ने सम्भावना कम छ।
साँच्चीकै छानबिन भए हतगडी पक्का छ।
म चाहिँ होइन छानबिन मात्रै हुने हो, अदालतले पनि छानबिन नै गर्ने भयो भने सायद माधव चोखिन गाह्रो छ।
अब अन्तिममा तपाईँ झापा आन्दोलनसँग पनि जोडिनुहुन्छ, यो कुरा झापा आन्दोलनसँग पनि जोड्छन् क्या कतिपयले। मोहनचन्द्र अधिकारी र केपी ओली जसरी त्यहाँबाट भागेर इन्डिया जाँदाखेरि रौतहटमा पक्राउ परे नि, हो नि होइन र? त्यसमा माधव नेपालको काहीँ न काहीँ षड्यन्त्र थियो, त्यही बदला पनि केपी ओलीले ल्याए, यी खालु हुन् भन्छन्, लाग्छ यहाँलाई?
अब अहिलेसम्म जेलमा हामी त्यति लामो समय बस्दा मोहन चन्द्रले पनि ओलीले पनि यसमा माधवको हात छ भनेर भनेनन्। किन यहाँसम्म कि मलाई त ओली र म 12 वर्ष झन्डै जेलमा सँगै बस्यौँ। त्यो सँगै बस्दा पनि ओलीले माधवसँग मेरो वीरगन्जमा भेट भएको थियो भनेर भनेनन्। अब अहिले त भेट भएको थियो भन्छन्। त्यतिखेरको त्यति लामो बसाइमा जेलमा नयाँ कुरा त हुँदैन थियो, त्यो पुराना कुरा नै दोहोऱ्याउने हो। त्यतिखेर माधवसँग मेरो वीरगन्जमा भेट भएको थियो भनेर ओलीले भन्यो। अरू अरू अमात्य के के भन्ने मान्छेको नामहरू लिन्थे, त्यहाँ पुराना कम्युनिस्ट नेताहरूसँग भेट भएको नाम लिन्थे, माधवको नाम लिएको थिएन। अब अहिले चाहिँ माधवसँग भेट भएको थियो भने माधवले आफै भनेपछि मैले सुने हो। त्यस कारण त्यो प्रकरणमा ओलीले अथवा माधवले माधवलाई दोष लगाएको कुरो मैले सुनेको छैन र मलाई त्यस्तो पनि लाग्दैन। किन यिनीहरू रौतहटमा गएर आफ्नै ढङ्ग नपुगेर यिनीहरू पक्राउ परेका हुन्। किन गाउँमा बोर्डरको छेउमा लुङ्गी लाएर मधेसी स्टाइलमा हिँडेका यिनीहरू झोला यत्र यत्र गोले भयो झोलामा किताब मार्क्स लेनिनका किताबहरू राखेर अनि इन्डियन यो सिपिआई एमएलका कागजपत्रहरू राखेर रातो झन्डाका यति कागज राखेर दुईवटा हिँड्दा पुलिसले बिहानै चाहिँ रक्सी अवैध व्यापार गर्ने मान्छे हुन् भनेर पक्ड्यो। पक्रेको चाहिँ त्यो हो, किन लुङ्गी लगाएका मधेसी मधेसी कटका दुईवटा मान्छे जाँदैछन् भने झोलाभित्र बोकेका छन् भनेपछि त्यो एरियामा रक्सीको अवैध व्यापार वारपार हुने पुलिसले समातेर त्यो रक्सी खाने गर्थ्यो। चाहिँ अब त्यो भएर समाउँदाखेरि त भरे किताबै किताब फेला पऱ्यो। किताबै किताब फेला परेपछि थानामा लिएर गयो। थानामा लिएर गएपछि रातो झन्डा देख्यो सिपिआइएमएलको चाहिँ त्यो पत्रिका। अनि त्यहाँबाट चाहिँ यसो हेर्दै गएपछि अनि यिनले हातले लेखेका रिपोर्ट सिपोर्ट पनि फेला पार्यो। त्यहाँबाट एक दुई थप्पड लगाएपछि उनीहरूले आफ्नो नाम भने, पहिले त अर्को अर्कै नाम भनेको थियो, अनि आफ्नो नाम भनेपछि त कुरो निक्लिहाल्यो। अनि निक्लिहालेपछि त्यहाँबाट उनीहरूलाई त्यहाँ सदरमुकाम सरुवा गर्ने हुँदा पुलिसले त्यहाँ कुनै एउटा अधिकारी के असही रहेछ, अब त्यो अहिले पनि तरङ्गित गर्छन्, त्यो असहीले उनीहरूलाई एउटा गाडी साडी खोजेर तिन चारजना पुलिस भएर हतकडी सतकडी लाएर त्यहाँबाट लिएर जाने हुँदा यी दुइटै काला निला भए त्यहाँ राखेर 3-4 दिन त ती थानामा राखेको थियो। काला निला भयो, मार्छ भनेपछि यिनीहरूको होस हवास मार्छ भन्ने डराए। डराएपछि त्यो पुलिसले के भनेछ भने म हजुरहरूलाई जसरी पनि सदरमुकामसम्म लान्छु, म त हजुरहरूलाई मार्दिनँ, म अधिकारी हुँ, एक त अधिकारी भएको हुनाले म वंश हत्या गर्दिनँ, अर्को तपाईँहरू क्रान्तिकारी हुनुहुँदो रहेछ, क्रान्तिकारीलाई मैले केही दुरुपयोग गर्दैन, निश्चिन्त हुनुहोस् भनेर पुलिसले उनीहरूको मनोबल गिरेको देखेर कहीँ हटफेल पो यिनीहरूको होला कि भनेर फकाएर क्रान्तिकारी बनेर उसले थानाबाट उसमा लिएर आयो। अब अहिले पनि माधव पनि ओली पनि मोहनचन्द्र पनि त्यो पुलिसलाई हामीले राजनीति गरेर बडा क्रान्तिकारी बनायौँ अनि उसले हामीलाई बचायो, न त मार्नै भनेर लगेको थियो भनेर भन्छन्। अब मलाई जहाँसम्म लाग्छ माथिको आदेश आएको भए पुलिसले त्यो आदेश छोडेर उनीहरूलाई बचाएर त लिएर आउँदैन थियो, त्यो थिएन, उनीहरू आत्तिँदाखेरि त्यो कुरो भनेका थिए। यस्ता कुरा चाहिँ जेलमा हुन्थ्यो म चाहिँ। तर अब माधव र पतिको शङ्का मोहनचन्द्र र ओली दुइटैले अहिलेसम्म गरेका छैनन्। त्यो नगरे हुनाले त्यो कुरोलाई म पनि त्यस्तो केही हो जस्तो लाग्दैन।
अब जस्तो अतिरञ्जित जस्तो अब जस्तो माधव र ओलीको त झन्डै 5 दशकभन्दा लामो चाहिँ सहकार्य रह्यो, पार्टीमा पनि सँगै काम गर्यो। अब चाहिँ दुश्मनीमा यो उमेरको उत्तरार्धमा चाहिँ उनीहरू दुश्मनीमा परिणत भयो है। माधव नेपालले नडराउनु नबिराउनु भनिरहेछन्, ओलीले प्रतिशोध राख्या भनिरहेछन्। अब यो दुश्मनीमा गयो होइन त?
अनि यो त के हो भने पहिले परम्परै के हो भने माधवले अरूलाई फाल्दै आए अनि माधवलाई पनि ओलीले फाल्दै आए।
होइन, त्यो त राजनीतिमा फाल्यो, अब त यहाँ त जेलमै हाल्ने कुरा आउनु थाल्यो।
अनि अब जेलमा पनि मौका पर्दाखेरि अब ओली बचाउनतिर ओली लागेको छैन, किन ओली वास्तवमा आफ्ना मन नपर्नेहरूलाई धुली धङ्कटै पार्नुपर्छ भन्ने मान्यताको छ। हजुर।
पार्टीमा चाहिँ कस्तो थियो यिनीहरूको तपाईँहरूसँगै हुँदा?
अनि पहिले त इन्डियन प्यानलमा गएपछि त नङमासु थिए नि यिनीहरू। चाहिँ अब माधवले त यति विश्वास गरे ओलीलाई, यो त मेरो झोलीको देउता, गोजीको देउता।
नङमासु है
अब त्यहाँ ओलीलाई हामी जेलबाट छुटेपछि चाहिँ मलाई चाहिँ म यहाँ काठमाडौँमा बस्दाखेरि महिनाको 1000 रुपियाँ पार्टीले दिन्थ्यो मलाई यहाँ काठमाडौँमा बस्न खाना डुल्न भनेर। ओलीलाई मन चाहेको थियो, जति पैसा मागे पनि ओलीलाई दिन्थ्यो। त्यसरी ओलीलाई तान्दै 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 यिनीहरूले लिएर गएर अनि ओली त्यही पैसा खाँदै चाहिँ फुर्किँदै उनीहरूको वरिपरि फुरुङ्ग भएर चरो नाचे चाहिँ नाच्दै अगाडि आए। त्यस कारण उनीहरूको पछि महाकाली सन्धिमा त्यही भएको हुनाले माधवले ओलीलाई महाकाली सन्धिमा पार्टनर बनाए। त्यो पार्टनर बनेपछि ओलीको पनि आय स्रोत बढ्दै गयो। कहाँबाट बढ्यो भन्न त सकिँदैन, तर महाकाली सन्धि पछाडि उनको आर्थिक स्रोत बढ्यो। त्यो आर्थिक स्रोतमा माधवले आर्थिक स्रोत बढ्दाखेरि त्यसलाई निजी प्रयोग गरे। ओलीले आर्थिक स्रोत बढेपछि गुट बनाउन लाग्यो। म चाहिँ विभिन्न पार्टी कार्यकर्तालाई पैसा दिने, के गर्ने के गर्ने, अनि मान्छेको गुट बनाउँदै बनाउँदै गएर त्यो गुट बलियो हुँदै गएपछि अब त्यही माधवले उठाएको ओली त्यही माधवलाई सिद्ध्याउन उनी अगाडि आए।
भने त्यो त कम्युनिस्ट पार्टीभित्रको प्रचलन नै रहेछ।
त्यो त्यही भएर एउटालाई सिद्ध्याउँदै अगाडि आउने उनीहरू अगाडि आए। त्यही कारण यो हैसियतमा मलाई लाग्छ हिजो उनीहरू नङमासु थिए, अहिले ठ्याक्कै तपाईँले भन्दा नङमासु थिए माधव र ओली। अब पछि गएर विद्या र चाहिँ ओली नङमासु भने अब उनीहरूको पनि फाटो भयो। यहाँ कम्युनिस्ट आन्दोलनमा भरत पन्त र कमल कोइराला एक समय नङमासु थिए। पद पाएपछि भरत पन्तले छोडे कमललाई, कमल तलको तलै थेचरिए चाहिँ भरतमोहन हाई हाई भएर माथि बसे, त्यो आफ्नो स्वार्थको लागि लागेका हुन्। यहाँ पनि त्यही हो, आफ्नो स्वार्थ हुँदा चाहिँ स्वार्थ प्रयोग गर्न ओलीलाई माधवले प्रयोग गरे, पछि गएर ओली बलियो हुँदै गएपछि आफ्नो स्वार्थ प्रयोग गर्न माधवलाई किनारा लगाए। अब अहिले आफ्नो स्वार्थ पुरा गर्नको लागि ओलीलाई पनि किनारा लाउन ओलीकैमा चाहिँ हिजोका सहयोगीहरू विद्या लगायतका टिम अगाडि आउँछ। चाहिँ यो परम्परा छ। यो चाहिँ मलाई लाग्छ, यो मेरो विश्वास चाहिँ के हो भने जे पहिले गर्दै आयो त्यही गर्दा हुँदै अगाडि जान्छ।
भने डोको हुन्छ नि, हजुरबाउलाई फालेपछि बाउलाई फाल्न मलाई डोको चाहिन्छ भने जस्तै छ,
ठ्याक्कै त्यो हाम्रो पुर्खौली कथामा चाहिँ यहाँ पनि दोहोरिन्छ। किन ओलीले जति बेमानी गरेका थिए उनलाई पनि बेमानीपूर्वक नै हटाउनुपर्छ, त्यो ठाउँमा पुग्छ, भोग्छन्, त्यसमा कुनै विवादै छैन।
त्यो ओलीले नै भोग्छन्। हस्, महत्त्वपूर्ण र फरक खालको संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, ठिक छ, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।